मित्रहरू, अहिले चाहिँ नि यो जलाधार क्षेत्रलाई केही चाहिँ नि व्यक्तिहरूले आफ्नो बनाउन खोजेको कारणले उनीहरूले चाहिँ एक खालको चाहिँ नि थुप्रो है युवाहरूलाई पनि चाहिँ अब यो चाहिँ वृक्षारोपणलाई रोक्नुपर्छ यो त्यो भनेर चाहिँ भनिराख्नु भएको रहेछ। ती साथीहरूलाई पनि भन्न चाहन्छु, यो खालको तपाईँहरूको काम क्रियाकलाप छोड्नुहोला है। सरकारले गर्न चाहेको कुराहरू हुन् यी र सरकारको एगेन्स्टमा यहाँहरू लाग्न के कति कारणले चाहिँ जायज हो, के कति कारणले नाजायज हो भन्ने कुराहरू यहाँहरूले बुझ्नुहुन्छ पक्कै पनि। र म सम्पूर्ण युवाहरूलाई पनि भन्न चाहन्छु, अब कस्ता मान्छेहरूको पछाडि हामी लाग्दैछौँ त्यो कुरा तपाईँहरूले एकचोटि मजाले विचार गर्नुहोला। तपाईँको चाहिँ पानीको मुहान क्षेत्र चाहिँ कुनै व्यक्तिले लगिहालोस् त, यो तर्क हो है। कुनै एउटा सार्वजनिक जग्गा कसैको व्यक्तिको पकडमा कब्जामा हुनुपर्ने भन्ने त तर्क त होइन होला युवाको। त्यसले गर्दाखेरि कसको पछाडि हिँड्दैछु, के को लागि हिँड्दैछु, के को लागि मलाई चाहिँ नै हिँडाउँदैछन् भन्ने कुराहरू नबुझेको कारणले देशपछि परेको छ युवाहरूले। आज म तपाईँहरूलाई श्रम गर्नका लागि आह्वान गर्न चाहन्छु। यो चाहिँ नि होइन, जो चाहिँ ठगेर हिँडेका छन् होइन, त्यस्ताहरूको पछाडि चाहिँ लागेर तपाईँहरू हिँड्नु भनेकै जीवन बर्बाद हुनु हो र भोलिको दिनमा दुःख पनि धेरै पाउनु हो र देशले पनि दुःख पाउँछ। हामी मान्छे त दुःख पाएरै मर्छौँ, साथै हाम्रो भविष्यले पनि दुःख पाउँछ, हाम्रो इतिहासले पनि दुःख पाउँछ र त्यो खालको गतिविधिमा हामी कोही पनि संलग्न नहौँ, म यो भन्न चाहन्छु। सबैलाई हार्दिक नमस्कार छ। र यो धेरै कुराहरू बुझ्नु जरुरी छ है युवा हो।